वर्तमान विषम परिस्थिति र राजनैतिक परिवर्तनको सकारात्मक र नकारात्मक पक्ष र कमी कमजोरीको विश्लेषण गरी निराशापछिका आशाका किरणहरूको झिनो उदयको आभाससँगै हालका चुनौतीहरूलाई अवसरका रूपमा रूपान्तरित गर्न सरकार र निजी क्षेत्रले आपसमा हातेमालो गर्दै समयको बहावलाई सूक्ष्म रूपमा मूल्याङ्कन गरी धैर्यता र संयमका साथ सहकार्य गरी अघि बढ्नुपर्ने आवश्यकता रहेको हामी सबैले मनन गर्नुपर्ने अवस्था रहेको छ। नेपालको हस्तकला उद्योग व्यवसायले रोजगारी सृजना, देशको पहिचान र निर्यात व्यापारमा पुर्याएको योगदानलाई समेतलाई मध्यनजर गरी महासङ्घले आफ्नो स्थापना दिवस मङ्सिर 28 गतेलाई विगत 4 वर्षदेखि हस्तकला दिवसको रूपमा मनाउँदै आएको छ। यो दिवसलाई राज्यले पनि अपनत्व लिँदै नेपाल सरकार सूचना प्रविधि विभागबाट प्रकाशित गरिने भित्तेपात्रोमा प्रत्येक वर्ष अङ्कित गरी राष्ट्रिय रूप प्रदान गर्न महासङ्घबाट नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत गृह मन्त्रालय समक्ष पहल अगाडि बढाएका छौँ। यो दिवसले राष्ट्रिय रूप ग्रहण गर्ने कुरामा हामी निकै आशावादी पनि रहेका छौँ। अबका नयाँ पुस्तालाई यस क्षेत्रमा आकर्षण गरी आफ्नो दक्षता र विज्ञतालाई पुस्तान्तरण गर्ने योजना अनुरूप हस्तकलाकर्मीहरूलाई कला तथा कलाकारिता विकास, कदर तथा सम्मान गर्ने रणनीति अनुरूप भर्खरै हामीले हस्तकलाका विभिन्न विधामा आफ्नो जीवन समर्पण गर्नुहुने 72 वर्षदेखि 91 वर्षसम्मका 17 जना कलाकारहरूलाई सम्मान गरेका छौँ भने यही सिलसिलामा व्यक्तिगत रूपमा असङ्ख्य महिला तथा युवाहरूलाई रोजगारी सिर्जना गरी देशको अर्थतन्त्र चलायमान बनाउन साथै ठुलो परिमाणमा विदेशी मुद्रा भित्राउन सफल भई उल्लेख्य रूपमा राजस्व समेत वृद्धिमा योगदान प्रदान गर्ने सफल हुनुभएका आदरणीय हाम्रा सदस्य महानुभावज्यूहरूलाई अहिले हामी सम्मान गर्ने योजना तय गरेका छौँ। सोही रणनीतिमा आधारित भई महासङ्घका क्रियाकलापहरू अगाडि बढाइरहेको यस सभामा मैले जानकारी दिन चाहन्छु। देशको अर्थतन्त्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको र स्वरोजगार प्रदान गर्दै आइरहेको हस्तकला क्षेत्रको विकास र निकासीमा हस्तकला मैत्री नीति नियमको अभावले समस्या आइरहेको तथा हालको अवस्थामा हस्तकला मैत्री नीति नियमहरूले ठूलो भूमिका खेल्ने हुँदा हस्तकला मैत्री नीति नियमहरूको लागि नेपाल हस्तकला महासङ्घबाट तयार गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हस्तान्तरण गरिएको हस्तकला नीति यथाशीघ्र लागू गर्नुपर्ने अपरिहार्य भएको छ। साथै यो नीतिलाई लागू गराइदिन हुन माननीय मन्त्रीज्यूसम्म समन्वयको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्तकलाको प्रचार र प्रसार र प्रवर्धनको लागि तथा नयाँ पुस्तालाई लक्षित गर्दै हामीले ह्यान्डिक्राफ्ट प्रडक्ट्स अफ नेपाल नामक पुस्तक प्रकाशन गर्ने तयारीमा छौँ। त्यसै गरी लामो समयसम्म स्मरणयोग्य दस्तावेजको रूपमा रहने गरी हस्तकलाको इतिहास पनि हामीले प्रकाशन गर्ने जमर्को गरेका छौँ। त्यसै गरी हस्तकला क्षेत्रका महत्त्वपूर्ण व्यक्तिहरूलाई उहाँहरू स्वस्थ र एक्टिभ रहँदै लिभिङ लिजेन्ड्स अफ ह्यान्डिक्राफ्ट भनेर घोषणा गरेर उहाँलाई सम्मान गर्ने तथा यस क्षेत्रका विज्ञ एवं अग्रणी निर्यातकर्ताहरूसँग सङ्गठित भएर उहाँहरूको ज्ञान, सिप र दक्षताको अधिकतम उपयोगबाट यस क्षेत्रको दीर्घकालीन विकास गर्ने योजना बनाएका छौँ। माननीय मन्त्रीज्यू, वार्षिक करिब 25 देखि 30 अरब मूल्यको निकासीसँगै सोही रकमको हाराहारीमा आन्तरिक कारोबार गरी राष्ट्रिय अर्थतन्त्रमा यस क्षेत्रले योगदान पुर्याइरहेको म यस गरिमामय समारोहमा जानकारी गराउन चाहन्छु। यति महत्त्वपूर्ण क्षेत्र हुँदाहुँदै पनि राज्यबाट हस्तकला क्षेत्र जहिले पनि ओझेलमा परेको र राज्यबाट समुचित संरक्षण र अभिभावकत्व नपाएको हामीले अनुभूत गरेका छौँ। सरकारसँग हस्तकला क्षेत्र हेर्ने एउटा सानो विभागसम्म पनि नरहेको तितो यथार्थलाई मध्यनजर गर्दै आजको जनताको सरकारका माननीय मन्त्रीज्यू समक्ष कमसेकम पनि हस्तकलालाई मात्र हेर्ने एउटा सानो निकाय भए पनि एउटा अभिभावकको रूपमा खडा गरिदिनु हुन अभिभावकको रूपमा माननीय मन्त्रीज्यूलाई सविनय आग्रह गर्दछु। देशमा अनगिनत रूपमा विभिन्न विषयमा मनाइँदै आइरहेको दिवसहरूको सिलसिलामा हामीले कैयौँ प्रयास गर्दा पनि सरकारबाट अपनत्व ग्रहण गर्न नसकिरहेको आजको हाम्रो हस्तकला दिवस यो जनजनको सरकारबाट यथाशीघ्र अपनत्व ग्रहण गर्दै नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सूचना तथा प्रकाशन विभागबाट प्रत्येक वर्ष प्रकाशित गरिने क्यालेन्डरमा मङ्सिर 28 गतेलाई राष्ट्रिय हस्तकला दिवस भनी अङ्कित गर्ने नीतिगत तथा कानुनी व्यवस्था मिलाई यस दिवसको प्रचार प्रसार गरिदिनु हुन समस्त हस्तकलाकर्मीहरूको तर्फबाट माननीय मन्त्रीज्यूसँग हार्दिक अनुरोध गर्दछु। साथै हजुर मार्फत सम्माननीय प्रधानमन्त्री मन्त्रीज्यू समक्ष पनि यस सभा मार्फत सधन्यवाद निवेदन तक्राउन चाहन्छु। हस्तकला विकास नीति हस्तकला उद्योग व्यवसाय पृथक पहिचान र विशेषता बोकेको विशेषतः लघु घरेलु तथा साना स्तरमा घर घरमा सञ्चालित उद्योग व्यवसाय भएकोले मझौला तथा ठुलो उद्योग व्यवसायलाई प्रतिनिधित्व गर्ने उद्योग नीति तथा वाणिज्य नीतिले यस क्षेत्रलाई समेट्न नसकिरहेको अवस्था छ। त्यसैले यस क्षेत्रको समग्र विकासको लागि हस्तकला मैत्री नीति आवश्यक देखिएकोले यस महासङ्घबाट परिमार्जनसहित तयार पारिएको राष्ट्रिय हस्तकला दिवस नीतिलाई नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट स्वीकृतिको व्यवस्था मिलाइदिनु हुन आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू समक्ष पुनः हार्दिक अनुरोध गर्दछु। नेपालबाट हस्तकलाजन्य सामग्री निर्यात गर्दा बिजक मूल्याङ्कन सिफारिस गरी पठाउने व्यवस्था रहेको र नेपाल सरकारले उक्त जिम्मेवारी नेपाल हस्तकला महासङ्घलाई प्रत्यायोजन गरे बमोजिम नेपाल हस्तकला महासङ्घले यो जिम्मेवारी कुशलतापूर्वक पुरा गरिरहेको छ। यस कार्यबाट सही निकासी तथ्याङ्क सङ्कलन हुने, निर्यातित वस्तुको बिमा दाबी गर्नुपर्ने अवस्थामा सहज हुने र समान प्रकृतिका वस्तुको मूल्यमा एकरूपता हुने हुँदा विश्वसनीयता पनि बढ्ने गर्दछ। तर हाल भन्सार बिन्दुहरूमा उक्त बिजक मूल्याङ्कनको कागजातलाई अनिवार्य रूपमा निरीक्षण जाँच गर्नेतिर सरकारको विशेष निर्देशनको हामीले श्रीमान माननीय मन्त्रीज्यू समक्ष हार्दिक अपेक्षा गरेका छौँ। यो कार्यलाई यथाशीघ्र कडाइका साथ कार्यान्वयन गर्नको लागि माननीय मन्त्रीज्यू मार्फत सविनय अनुरोध गर्न चाहन्छु। नेपालको हस्तकला क्षेत्रको दिगो दीर्घकालीन विकासको लागि मूर्त तथा अमूर्त सम्पदाहरूको अध्ययन, अवलोकन तथा अनुसन्धान, सिप हस्तान्तरण तथा पुस्तान्तरण सम्बन्धी अध्ययनका योजना तयार गरिएको छ तथा हस्तकला क्षेत्रमा क्रियाशील कलाकारहरूको सम्मान र पहिचान हेतुले कलाकार सदस्य महानुभावहरूलाई मान्यता प्राप्त परिचय पत्र प्रदान गर्ने महासङ्घले घोषणा गरिसकेको छ। यस गरिमामय सभामा महासङ्घको मेरुदण्डका रूपमा रहेका जिल्ला वस्तुगत सङ्घ, प्रदेश सङ्घ, निकासीकर्ता, उद्यमी तथा कलाकारहरूको व्यावसायिक प्रवर्धन, प्रचार प्रसार गर्न विशेष हस्तकला स्तम्भको रूपमा राष्ट्रिय दैनिक अभियानमा सञ्चार माध्यम र विभिन्न सामाजिक सञ्जाल मार्फत हामीले प्रत्येक दुई दुई हप्तामा उहाँहरूको जीवनी, उहाँहरूको प्रेरणा, उहाँहरूको अनुभवलाई समेटेर प्रकाशनको थालनी गरिसकेका छौँ।